वर्तमान समसामयिक विषयमा कुराकानी गर्न हाम्रो बिचमा चाहिँ बोधराज न्यौपानेजी हुनुहुन्छ। स्वागत छ हजुरलाई।
हजुर नमस्कार।
बालेनले आज स्ट्याटस लेखे, आफै बोक्सी आफै धामी, कानुन बनाउने ठाउँमा तपाईँहरू हुनुहुन्छ, तपाईँहरूले नै कुन कानुनले कुन जनतालाई प्रभावित पार्छ भन्ने कुरा नजानेर बनाउनु भएको कि के हो? जनतालाई पनि उनले अपिल गरे कि महानगरको विरुद्ध तपाईँहरूले आवाज उठाउने होइन, तपाईँहरूकै नेताहरूलाई सोध्नुहोस् कस्तो कानुन बनाउनु भएछ मेरो घर भत्किने भनेर सोध्नुहोस् भनेर उनले प्रतिप्रश्न सहितको स्ट्याटस लेखे। यसलाई कसरी हेर्नुभएको छ? यो स्ट्याटसलाई कसरी हेर्नुभएको छ?
वास्तवमा विधायक बन्न लायक यो देशको कुनै पनि राजनैतिक पृष्ठभूमिको व्यक्ति छ भने त्यो हो बालेन। यो स्ट्याटसले त्यो भन्छ। ल पढेका, न्यायाधीश भएका, यिनका सल्लाहकार रहेका, कानुनविदका रूपमा तलब खाएर हसुरेर होइन अपाच्य हुने गरी जनताको रगत पसिना पिएका, कानुन जसले बनाएको छ नि ती पिएका व्यक्तिहरूभन्दा 113 गुणा राम्रो व्यक्ति चाहिँ बालेन रहेछ। यो स्ट्याटसले त्यो भन्छ। मैले स्ट्याटसको आधारमा भनेको छु। मेरो देशको संविधानमा चाहिने भन्दा बढी 275 जना प्रतिनिधि सभामा र 65 जना राष्ट्रिय सभामा सभासद भनेर राज्यको जनताको होइन श्रम पसिना घिचेर बसेका, घिचेर म खाएको भन्दिनँ, माननीय भन्दिनँ, यी अमाननीय व्यक्तिहरूबाट बनाइएको कानुन, किनभने मान्न योग्य भए पो माननीय हुन्छ त। मान्न योग्य र मान्न पर्ने भएर माननीय भने हो। मान्दा दुःख पाइने, मान्न योग्य काम नगर्ने व्यक्तिहरूभन्दा हजार गुणा यसकारण भनेको मैले। तपाईँको जनताको एकजना जनताले कुनै पनि समस्या पर्यो त्यो कानुन विपरीत थियो भने छ भने त्यो उसको दुर्भाग्य भन्न सकिन्छ। पाँचजना जनताहरू पर्यो भने उनीहरूको दुर्भाग्य भन्न सकिन्छ। तर एउटै कानुनले सयौँ व्यक्तिलाई असर गर्छ भने त्यो राष्ट्रिय समस्या हो। त्यो समस्यालाई तत्काल सम्बोधन गर्नुपर्छ। त्यसका लागि 5 वर्षसम्म होइन दिन नबिराई तलब खुवाएर सांसद राख्या हो भनेपछि यहाँ जनताको घर भत्किने भयो भन्ने भएपछि जनताको घर नभत्किने कानुन उतिखेर ताली पड्काए हुँदैन भने हुन्छ भन्ने सदस्यले हुन्छ भन्नुहोस्, हुन्न भन्ने सदस्यले चुप लाएर भन्नुहोस् भनिदिए पछाडि त पास, ताली पड्काए पछाडि त न्यायाधीशले अर्को त्यो 40 कायम गर भन्दैन त उसले। उसले के भन्यो, 65 सालमा बनाएको कानुनमा नदीको क्षेत्रबाट डिलबाट 20-20 मिटर भनेर 20-20 मिटर 40 मिटरको थियो भने 40-40 मिटर 80 मिटरको चौडाको बाटो बनाऊ।
कानुन
यो तत्कालीन अवस्थामा कुनै एउटा विज्ञले नदीको सफाई गर्ने, नदीको किनारबाट सफा नदी बगाउने गरी हेर्नुहोस् है सोच, अनि बिचबाट नदी बग्ने सफा नदी, साइडबाट ढलहरू अन्डरग्राउन्डेड भएर बग्ने, अनि त्योभन्दा बाहिर हरियाली क्षेत्र प्लस सर्भिस ट्र्याक बाटो, जनताको बाटो बन्ने गरी त्यो सोचका साथ कुनै विद्वानले यो कन्सेप्ट राखिदिए। यी बजियाहरूले के के न हुन्छ भन्नाले त्यो दिन खत्त बनाए, कानुन बनाइदिइहाले हो 40-40 को। अब आज बिचा यिनीहरूलाई के भयो, आए या जग्गा दलालहरू, भूमाफियाहरू र यी जग्गा खानेहरू, यिनलाई पैसा चाहियो, चुनावमा जसले खर्च गरिदिन्छ, जसले काना फुकिदिन्छ, यी बुद्धि भएका त होइन नि यी चपलेहरू होइन। यी बुद्धि नभएकाहरूले के गर्यो भनेदेखि घर बनाउनलाई जग्गा बेच्ने भने पछाडि जनता छोरालाई 20 मिटर भनेर क्याबिनेटबाट डिसिजन गरे, न कि विधायकबाट, विधानबाट, संविधान सभाबाट, प्रतिनिधि सभाबाट बनाइदिएको थियो भने अस्ति आदेश न्यायाधीशबाट त्यो आदेश आउँदैन थियो। किनभने न्यायाधीशले जे पनि बोल्ने भनेर प्रधानमन्त्रीको जस्तो न्यायाधीशलाई छुट हुँदैन। न्यायाधीशले कुनै पनि कुरा बोल्दा, राष्ट्रसेवक कर्मचारीले बोल्दाखेरि, इभन नागरिकता मात्रै दिँदाखेरि पनि नेपाल अधिराज्यको संविधान 2072 को नागरिकता ऐन यतिको उपधारा यति बमोजिम तपाईँलाई नेपाली नागरिकता प्रमाणपत्र दिएको छ, वंशजको आधारमा हो कि अङ्गीकृतको आधारमा, त्यो दिँदाखेरि त्यो बुँदा उल्लेख गरेर त्यहाँभन्दा मुनि आएर सिडिओले साइन गर्ने हो।
अधिकार प्राप्त अधिकारीले साइन गर्दाखेरि पनि त्यो बुँदा टेक्नुपर्छ। कुनै पनि राष्ट्रसेवक कर्मचारीले कानुनमा उल्लेख भएको भन्दा बाहिर गएर कुनै पनि काम गर्न पाउँदैन। तर आम जनताले के गर्न पाउँछ? आम जनताले भनेको चाहिँ कानुनमा वर्जित गरिएकोदेखि बेगर अरू सबै कुराहरू गर्न पाउँछ उसले। कानुनमा झुन्डिएर मर्न पाइने छैन भनेर लेखेको छैन नि। जनता छोराले झुन्डिएर मर्न पाउँछ, मरिसके पछाडि सद्गति गर्ने के गर्ने प्रक्रिया अर्को होला हो। तपाईँले सडकको बिचमा लिएर गएर गाडी रोक्न पाइने छैन भनेर कानुनले भने होइन, तर तपाईँले गाडी बाचा लिएर गएर रोक्न पाउनुहुन्छ। तर तपाईँले त्यो उपभोग गर्दै गर्दाखेरि अर्कालाई असर पर्छ भने त्यो चाहिँ तपाईँले गर्न पाउनुहुने छैन भनेर कानुनले भनेको छ। अर्कालाई असर गर्ने गरी आफ्नो स्वतन्त्रता प्रयोग गर्दाखेरि अर्कालाई त्यो स्वतन्त्रताबाट अप्ठ्यारो पर्छ भने त्यो स्वतन्त्रता चाहिँ प्रयोग गर्न पाइने छैन। तपाईँ जति ठुलो स्वर साउन्ड बजाएर, साउन्ड राखेर होइन, डिजे बजाएर घर नाच्न सक्नुहुन्छ, तर तपाईँको नचाइले वल्लो पल्लो घर अर्कोलाई डिस्टर्ब भयो भने त्यो डिस्टर्ब चाहिँ गराउन पाउनुहुने छैन। तपाईँलाई अधिकार त्यसरी दिएको छ भनेपछि आम जनताको अधिकार कानुनले जे वर्जित गरेको छ त्योदेखि बेगर अरू सब गर्ने छुट हुन्छ आम जनतालाई। त्यही भएर सार्वभौम सत्ता जनता र तर राष्ट्रसेवक कर्मचारी अथवा सार्वजनिक पद धारण गरेको व्यक्तिले ऐन नियम र कानुनमा तोकेभन्दा बाहिर गएर काम गर्न पाउने छैन भने पछाडि न्यायाधीशले के गरे? कानुनमा थियो, ऐनमा थियो, त्यसलाई अध्ययन गरेर अनि जनता घर डुबिरहेको थियो। र कन्सेप्ट के थियो? महानगरले हरेक नदीहरूबाट अहिले भएको नदीको 20 मिटर 25 मिटरको भागमा सफा पानी बगाउने, अनि त्यस पछाडि दायाँ बायाँबाट आफ्नो क्षमता अनुसारको यहाँबाट कतिको ढलहरू निस्कन्छ होइन, निकासहरू हुन्छ नि त, ढलको निकास पनि त उत्तिकै नै आउने हो नि त, प्रत्येक घरको बाढी त ढलबाट जान्छ होइन। हो, त्यो ढललाई चाहिँ नदीको किनारबाट निश्चित ठाउँसम्म लिएर गएर प्रशोधित ठाउँमा लिएर जाने गरी होइन, सहरको वातावरण राम्रो बनाउने गरेको कन्सेप्ट हो त्यो। तर यिनीहरूले के गरे? घर बनाइसक्यो जनताले। अब त्यो घरको मुआब्जा दिए, हिजोको कन्सेप्ट अनुसार काम गर्नु छ भनेदेखि किन जग्गा बेचिस्, किन त्यो जग्गाको रजिस्ट्रेसन पास गर्दाखेरिको पैसा लिस्, किन त्यो घर बनाउँदाखेरिको नक्सा पासको पैसा लियो, राजस्व त सङ्कलन गरिरहेको छ नि, राजस्व लिस् र त्यो घर बनाउन किन दिस्? जनतालाई उसले दिइसकेपछि अब त्यो जनताको सम्पत्तिको संरक्षण गर्ने अधिकार तिनीहरूको। सक्छौ मुआब्जा देऊ, 20-40 मिटर कायम गर, सक्दैनौ कानुन परिवर्तन गरिदेऊ, ताली पड्काऊ।
नेपालको कानुनले कहाँ कहाँ कुन कुन जनतालाई के के क्षति गर्छ, यो कानुन साँच्चै नै कार्यान्वयन भयो भने के के अप्ठ्यारो पर्ला भन्ने कुरा अहिले हाम्रा मान्यहरू जतिजना हुनुहुन्छ उहाँहरूलाई थाहा छैन।
थाहा छैन, थाहा छैन। यिनीहरूले आफूले कानुन बनाएको नि होइन। यो कानुन मन्त्री भन्ने एउटा पाङ्ग्रे छ, तलब खाएर हिँड्ने पाङ्ग्रे पद छ त्यहाँ होइन, व्यक्ति अहिलेकोलाई नपरोस्, सबै कानुन मन्त्रीहरू पदलाई भने मैले त्यो पाङ्ग्रे पद छ, त्यो पाङ्ग्रे पदमा किन पाङ्ग्रे भनेको हो? कानुनको क पनि नजान्नेलाई लिएर गएर राखिदिया हुन्छ, भागभन्डामा लिएर गएर राख्दाखेरि कानुनको क पनि नजान्ने। हेर्नुहोस् है, राज्यले कहिल्यै पनि कुनै पनि जनतालाई अप्ठ्यारो नपर्ने गरी कुनै कानुन बनाउँदा अर्को जनताको अधिकारमा हनन हुन्छ भने त्यो कानुनले त्यो हनन हुने अधिकारलाई शुद्ध संरक्षण हुने गरी कानुनको गर्नुपर्छ। यो देशमा त कानुन बनाइदिने, नियम बनाइदिने, नियम बनाउँदाखेरि स्वार्थ सिद्ध गर्ने, लुट्ने खाने। म तपाईँलाई एउटा कानुनको विषयमा भन्छु। यिनीहरूले एउटा कानुन लिएर आए महिला अधिकारमा, जो हस् के खुसबु खातुन कि के भन्नेलाई एसिड छर्कियो तल तराईमा। त्यो बेलामा जनताहरूलाई एसिड छर्केर कुनैलाई प्रेम गर्छु भन्ने प्रस्ताव राखेर मानेन भन्या भरमा अर्काको ज्यानमाथि एसिड छर्किने त्यो क्रूर व्यक्तिका निम्ति आम जनताको के रह्यो? आम जनताको चाहिँ त्यसमा आम जनताको के रह्यो भने त्यो खोज सान्त्वना रह्यो। र तत्कालीन अवस्थामा खड्गप्रसाद ओलीकै सरकार थियो होला सायद, अहिलेकै प्रधानमन्त्रीको। त्यो सरकारले महिलाले मागे जतिको कानुन जम्मै बनाइदिए ताकि भोलि अप्ठ्यारो पर्छ कि पर्दैन। अहिले मैले यसो त्यसको त्यो कानुन सुने पछाडि यसो विश्लेषण गर्दै गएँ। म त्यति कानुनको विद्यार्थी होइन है, मैले किन यिनीहरूले यो कानुन बनाए भनेर हेरेको त यिनले बनाएको कानुन त दोस्री श्रीमती, यिनीहरूको त्यही कानुन अन्तर्गत पर्छ है, एउटा लेखेर हालेको, दोस्री श्रीमती बिहे गर्नलाई पहिलीसँग डिभोर्स गरिसकेका हुनुपर्छ अथवा पहिलीको सम्बन्ध विच्छेद भएको हुनुपर्छ अथवा पहिलीको मृत्यु भएको हुनुहुन्छ, त्यसपछि मात्रै दोस्रो बिहे गर्न पाइन्छ भने। नेपालमा त बहुपत्नी त राख्ने मान्छेहरूको दुईटी श्रीमती हुने धेरै मान्छेहरू छन् नि त, त्यसलाई कानुनै बनाइएर त्यो रोकियो हो। त्यो किन रोके भने पछाडि मैले आम जनताको आम महिलाहरूलाई सम्बोधन गरेर रोकेको होला भनेर पहिला पनि मैले त्यो विश्वास गरेको थिएँ। तर यसको निचोड के रहेछ भने यिनीहरू रखेल राख्ने होइन, गाउँभरि ठाउँभरि, अनि त्यो रखेललाई, रखेल त पात्र हुँदैन, अनि त्यो रखेललाई संरक्षणार्थ यिनीहरूले त्यो कानुन बनाएका रहेछन् ताकि त्यो रखेलले आफ्नो सम्पत्तिमा दाबी नगरोस्। रमाइलाका निम्ति मात्रै झन् महिलामाथि हिंसा गरेका रहेछन् यिनीहरूले। यसको उदाहरण, ज्वलन्त उदाहरण, अरली काँडैले फ्ल्याट लिएर राखेका, अनि कतिपय दुईटी कान्छी एउटा एक्स्ट्रा, धेरै नेताहरूका एक्स्ट्रा छन्, त्यो पर्दाफास गर्ने हो भनेदेखि सबै फस्छन् भन्ने त कतिजना छन् होइन?
बालेन शाहले जुन हिसाबले महानगर काठमाडौँ महानगरपालिकाको विरुद्धमा नाराबाजी नलगाउनुहोस्, यो नाराबाजी लगाएर केही अर्थ छैन, बरु तपाईँहरूले तपाईँहरूकै नेतालाई सोध्नुहोस् कस्तो चाहिँ कानुन बनाउनु भएछ भनेर प्रश्न गरिरहेछन्।
एकदम सोध्नु पर्ने नि तिनीहरूले हो नि, यहीँ छैन भने त्यो अरू सोध्नै पर्दैन। जनताले किन सडकमा उठ्नु पर्यो? जनताको त्यहाँबाट डाटा लिऊ, कतिवटा घर छन्, जनताको निजी सम्पत्ति हो, त्यतिकै भत्काउन पाइँदैन। राज्यले दिन सक्छ कि सक्दैन? दिन सक्छ भनेदेखि त्योभन्दा व्यवस्थित ठाउँमा लिएर गएर त्यो जनतालाई राख। सक्दैन राज्यले, क्षमता छैन सरकारको भनेदेखि 20 मिटरमा जाऊ, अहिलेको 20 मिटरको ठाउँमा धोबी खोलाको कोरिडोरको साइडको बाटो हाइट बढाऊ, मुआब्जा दिने पैसाले हाइट बढाइदियो भने पनि गहिरो धेरै भए पछाडि बाढी पस्दैन नि त। हामीलाई त जनताको सुरक्षित हुनु पर्यो, सर व्यवस्थित हुनु पर्यो, यति होइन चाहिए
बालेन शाहले त स्ट्याटसमा तिमीहरूका नेताहरूलाई किन यस्तो कानुन बनाइस् भनेर सोध भनेछन्।
हो त नि, हो नि, हो भन्ने नि त्यही हो नि, त्यही त हो नि।
बनाइस् त शब्दहरू लेखाइ हेर्नु त, बनाइस् भन्ने नेतालाई, माननीयलाई, एउटा सरकार
कस्तो फेरि के भने माननीय, को माननीय, को माननीय?
प्रमुखले माननीयलाई किन बनाइस् भनेर सोध भन्न मिल्छ?
यो देशमा भएको अहिलेको को माननीय? त्यस यो पहिला शब्द फिर्ता लिनुहोस्, मेरो अगाडि चाहिँ यिनलाई माननीय भन्ने शब्द छोड्नुहोस्। मान्न योग्य काम गरे पछाडि मात्रै माननीय, त्यो पनि सबैले, किनभने अदालतको कुनै पनि आदेशलाई,
सांसदलाई नेपालको संविधानले माननीय भने होइन।
पक्नुहोस् यहाँ, यस्ता हावा गफ नगर्न, पहिला सुन्नुहोस्। अदालतको कुनै पनि निर्णयलाई सबै जनताले मान्नु, अदालतको आदेशलाई चित्त बुझेन गुनासो गर्न पाइयो तर मान्दैन भन्न पाइँदैन है भनेको कारणले न्यायाधीशलाई भनिन्छ माननीय, मान्य न्यायाधीश हो। यिनले कानुन बनाउँदा जनताको लोकहितको लागि बनाएको भए यिनले बनाइदिएको कानुन तपाईँले र मैले मान्नु पर्थ्यो। त्यो मान्दाखेरि तपाईँको र मेरो कल्याण हुने, अप्ठ्यारो पर्ने होइन। तपाईँले र मलाई अप्ठ्यारो परे पछाडि मान्न जरुरत छैन, होइन? तपाईँलाई र मलाई भए पछाडि मान्न जरुरी छैन। तपाईँ र मेरो कल्याण हुने गरी आम जनताको कल्याण हुने कानुन बनाइदिए पछाडि हो अब त्यसपछि माननीय। बुझ्नुभयो? अब स्वार्थसहितको जनताको कार्यक्रम कहिल्यै नल्याउने, अत्यादेश लिएर आएर पार्टी फुटाउने, जनताको मौलिक अधिकार कार्यान्वयनमा नल्याउने, अनि त्यस पछाडि गएर मन्त्रीका मन्त्रालयको सङ्ख्या थप्ने, घटाउने, सरकार फेरबदल गर्ने, होइन, कानुनलाई आफू अनुकूल प्रयोग गर्ने, आफू अनुकूल व्याख्या गर्ने। जस्तो अस्तिको केसमा धारा 2 मा कतिपटक 76 धारा 2 मा कसरी 76 धारा रिपिट हुन्छ भन्ने कुरा आफै स्वयं संविधानले लेखिदिएको छ नि त। उपधारा 8 मा म प्रधानमन्त्रीको पद रिक्त भएपछि वा निर्वाचन भएको मितिले 35 दिनभित्र सरकार गठन, धारा 76 अन्तर्गत सरकार गठन प्रक्रिया सम्पन्न गरिनेछ भनेर लेखिएको छ, बकाइदा लेखिएको छ नि। भने पछाडि त्यही धारा आफू लेखेका मान्छेले जनतालाई कन्फ्युज हुने गरी दुवै जनता त कुरा सुन्यो, दुईतिरको कुरा सुन्दाखेरि उसलाई कुन चाहिँ ठिक लाग्यो त्यसैको तर्कमा गयो त। जनताले त जति बुझ्यो त्यसैलाई व्याख्या गर्ने हो नि त, होइन? तपाईँले मलाई शिक्षकले जति ज्ञान दिनुभयो, जति मैले लिन सकेँ त्यति बराबरको मात्रै मैले शिक्षकले सिकाइदिएको कुरो गर्न सक्ने हो नि त। त्यस पछाडि त काम गर्दै जाँदा प्र्याक्टिसले मलाई अनुभवले सिकाउने हो नि त। नत्र शिक्षकबाट लिएको जति ज्ञान हो 100मा 100 जान्ने भएर पास भएर जानुपर्छ नि त। हामी 6 कक्षाबाट 7मा जाँदा 6 क्लासका त जम्मै जान्नुपर्ने हो नि। किन हामी 35 आए पनि 7मा जान्छौँ? 7मा जानु भनेको 35सम्म आए पछाडि त्यसले प्र्याक्टिस गरौँ भने फेरि जान्दछ भनेर दिएको हो नि त, अपग्रेड गरिएको हो नि। हो, यी कुराहरूलाई मध्यनजर राखेर, अनि कानुन बनाइयो भनेदेखि चाहिँ त्यो मान्न योग्य हुन्छ, तब माननीय भन्नुपर्छ। जब यी कुराहरू राखिँदैन, अब कतिवटा समस्या, पेट्रोलियम पदार्थबाट रोड मेन्टेनेन्स चार्ज भनेर दैनिक जनताले हालेको तेलको पैसा लिएर जाने, अनि खाल्टो एउटा नि नपुर्ने, अनि यी माननीय प्रदूषण नियन्त्रण गर्छु भनेर 1.5 रुपियाँ लिटरका दरले जनतालाई सब पैसा लिएर त्यो पैसा अन्यत्र खर्च गरेर अनि त्यस पछाडि यी माननीय 10 रुपियाँका दरले बुढी गण्डकीमा पैसा हाल्छु र गाडी किनेको मूल्यको टोटल विथ भ्याट जोडिसके पछाडिको टोटल इन्क्लुडिङ भ्याट सहित जोडेकोबाट 5% पैसा लिएर गएर बुढी गण्डकीमा हाल्ने भन्ने बुढी गण्डकी नबनाउने, अनि यिनीहरू माननीय जनतासँग लुटेर खाएर।
तर काठमाडौँ महानगरपालिका अन्य महानगरपालिका नगरपालिकाहरू पुनरावेदनमा जान खोज्दाखेरि, पुनरावलोकनमा जान खोज्दा काठमाडौँ महानगर किन जान खोजेन?
अनि सुन्नुहोस्, यस्ता कुरा नगर्नुहोस्, यी कुरा गर्दै नगर्नुहोस्। काठमाडौँ महानगरपालिकाले सूचना प्रकाशित गरे हो, डोजर बोकेर भत्काउन हिँड्या होइन। उसले डोजर बोकेर भत्काउनलाई जनताको सम्पत्ति, उही स्पष्ट लेखेको छ नि, जनताको सम्पत्तिमाथि सार्वजनिक जग्गालाई मिचेर अथवा सार्वजनिक सम्पत्तिमाथि विभिन्न तगडम गरेर, जस्तो बाल मन्दिर भयो जनताको सम्पत्ति, ललिता निवास भयो, जस्तो त्यो चाँदबार स्कुल भयो, छाला जुत्ता कारखानाको भयो, यी जग्गा जुन सरकारका गिरिबन्धु स्टेट भयो, यी सरकारको नाममा आउन पर्नेलाई गैर कानुनी रूपबाट कानुनमा विभिन्न उसका थपडी बजाएर यिनले आफ्नो नाममा लिएर गएको हो, त्यसलाई राज्यको गराउनु पर्यो। तर आम जनताको जमिन 2031 सालको नापीमा वा त्यहाँभन्दा अगाडिदेखि नै खोलाको किनारसम्म जनताले खेती गरेको थियो कि थिएन? हिजोको दिन मनराको छेउछेउमै गरेको थियो, बाढी आउँथ्यो भत्काउँथ्यो, खोलाले छोड्थ्यो, त्यहीँ गएर मान्छेले बगर बिराउँथ्यो, त्यहाँ खेती गर्थ्यो। त्यो व्यक्तिको निजी सम्पत्ति भइसके पछाडि त्यो सम्पत्ति सडक र विकास निर्माण हुँदाखेरि मापदण्ड अन्तर्गत राज्यले क्षतिपूर्ति नदिकन ल्याए, बाँकी रहेको त्यो त पाइँदैन, त्यो त पाइँदैन। यसको घोर विरोधी हो म। ल्यान्ड पुलिङ गरेर क्षति कति हुन्छ, विकास पाउने कति हुन्छ, कसैको जग्गा जम्मै मापदण्डभित्र पर्ने, अर्काले चाहिँ अनिखेर मापदण्डको छेउको हरियालीभित्र पाउने, त्यो सम्भव छैन, हुँदैन। त्यो गर्दाखेरि 40 मिटर जग्गा राख्ने भने 120 मिटर जग्गा जनताको राज्यले अधिग्रहण गर्ने, लिएर आउने, हरेक जनतालाई 33% विकासमा राखेर 66% फिर्ता दिने, फिर्ता दिँदाखेरि सबैले त्यो बराबर उपभोग गर्नुपर्छ। त्यो किसिमको कानुन बनाउनु पर्ने ठाउँमा अहिले पाटो जाने तपाईँको तेरो घर तेरो होइन, बाटा छेउबाट घरबाट दिए, तेरो पाटो बाटा, तेरो घर बाटा, त पाटा होइन, माने बुढाले भने त्यस्तो कानुन बनाउने अनि त्यसलाई माननीय भन्ने तपाईँ माननीय लाज हुन्छ। यस्ता शब्दहरू प्रयोग नगरौँ यिनीहरूलाई।
बालेन शाहले स्ट्याटसमा अर्को कुरा पनि के खुल्ला छन् भन्दा तिनकुनेको मुआब्जा त आजसम्म दिन नसकेको सरकारले तपाईँहरूलाई मुआब्जा दिने कुरा त सम्भावनै छैन, त्यही भएर भत्किँदैन, नआत्तिनुहोस्, हामी भत्काउँदैनौँ भनिसक्यो उनले।
दिँदैन, छैन छैन। त्यो एकदम सही लेखेको हो। र यदि बालेनले डोजरै बोकेर आयो भने पनि सुन्नुहोस्, पर्छ एकदम जनताले ढुक्क भएर बस्यो हुन्छ, बालेनले भन्ने मात्रै होइन, यो कानुनी रूपबाटै त्यही हो।
भन्न चाहिँ भत्काउन पऱ्यो भने मुआब्जा दिनपर्छ, दिन्छ भनिसक्यो उनले।
60 मिटर कायम गर्नु भनिसके पछाडि तपाईँको कुनै पनि सम्पत्ति जनताको लिँदाखेरि 3 गुणेमा पनि जनताको राज्यले अधिग्रहण गर्न पायो, तर जनताले क्षतिपूर्ति त्यतिखेर सिडिओ कार्यालयमा पनि जम्मा गर्थे, त्यतिखेर त रोपनीको 3 लाख 4 लाख रुपियाँ पैसा थियो नि, नदिया हुनाले अहिलेको आनाको हिसाबले मान्छेले मुआब्जा मागिरहेका छन्। बालेनले त्यहाँ एउटा पार्क बनाउँछु भनेको राज्यले लिएको जग्गा अधिग्रहण गरेको जनतालाई मुआब्जा नदिया हुनाले बनाउन नसकेका हो भने यिनले मुआब्जा दिन सक्दैनन्। आज ओलीको सरकार, गिरिबन्धु ओलीले बालेनलाई त्यो सूचना प्रकाशित गरौँ भनेर कराउनु साटो झन्डै 2/3 छ नि त त्यहाँ, त्यो 2/3 सहितको भोलि बिहान खाका बनाएर पर्सि होइन 27 गते भदौ 27 गते बिहान हुन्छ भन्ने सदस्यले हुन्छ भन्नुहोस्, हुन्न भन्ने सदस्यले हुन्न भन्नुहोस् भनेर त्यो बागमतीको ऐनमा 40 मिटर कायम भएकोमा आम जनतालाई मार पर्ने भएको हुनाले 20 मिटर मात्रै कायम गरिनेछ र 20 मिटर चाहिँ आजकै डेटबाट कानुनहरूले लागू हुने गरी ऐन बनाएर लिएर गएर ताली पड्काइदेऊ न। ताली पड्काउँदा सिद्धिने चिज गाडी गरेर भने यस्ता कुरा
भनेपछि महानगर विरुद्ध जुन नाराबाजी आन्दोलनहरू भइरहेछ,
वाहियात सरकारले गरेको, ओलीले गरेको सबैभन्दा वाहियात। उसले कस्तो जनतालाई त बानेश्वर घेर्न आऊ आऊ म पनि साथ दिन्छु, त्यो कानुन परिमार्जन गर आजैको डेटमा, होइन भने कि मुआब्जा दिने कानुन बनाऊ, त्यो पनि चित्त बुझ्ने गरी अर्का ठाउँ जाँदाखेरि खाइपाई आएर बसेको ठाउँको रैथाने ठाउँ छोडेर जानलाई मान्छेलाई त्यसको पनि क्षतिपूर्ति चाहिन्छ, घरको मात्र होइन, जग्गाको मात्र होइन।
तर जनता उठिरहेछन्।
रैथाने बसी आए मान्छेको त्यो जुन उपभोग गरेका छ, जो साथीहरू छ, जुन कम्युनिटी छ, त्यसको चाहिँ क्षतिपूर्ति चाहिँदैन, त्यो सहित चाहिन्छ। होइन भने भोलि बिहान ताली पड्काउ, 20 मिटर कायम गरिदियो, न्यायाधीशले के भन्छ? विधायकले पास गरेर लिएर आएको विधान, संविधान, कानुन ऐनभन्दा बाहिर गएर न्यायाधीशले कहिले चाहिँ फैसला गरेको छ? घुमाए होलान् स्वार्थका निम्ति, घुमाए होलान् कानुनलाई, सुन्न पर्ने कुरा सुनेन होला, नसुन्न पर्ने कुराहरूलाई रेकर्ड राखे होलान्, हो प्रमाणहरू होइन नपुग प्रमाणहरूलाई प्रमाणहरू नष्ट गरे होलान्, नपुग प्रमाणको आधारमा टेकेर कारवाही गर्नु हुँदैन भनेर छुट दिए होलान्, होइन। न्यायालयमा 10 9 अब 10 अपराधी छुटुन् तर एउटा निरपराध नपरोस् भन्ने कन्सेप्टका साथ बनेको कानुन छ हाम्रो। बरु अपराधीलाई छुट दिने कानुन छ, निरअपराध पर्दै नपरोस् भन्ने सोचमा बनेको कानुन यो देशको हो। त्यो कानुनमाथि त्यस्तो कानुन भएको ठाउँमा अनि यहाँ अहिले त दोषी पर्दै नपर्ने निर्दोष कानुनको दायरामा गयो कि फसो, चेक बाउन्स केस आफैले लेखे पनि फसो। आन्दोलनको भयो, सबैले गरिछन्।
दुर्गा प्रसाईले पनि घोषणा गरिसक्यो आन्दोलन, अब व्यवस्था परिवर्तन हुन्छ।
सुन्नुहोस्, एकदमसँग जम्मैले जम्मै कुराहरू भन्न पाउँछन्। ओलीले सरकार टिकाउन पाउँछ, राजावादीले राजा ल्याउन पाउँछ, मौलिक अधिकार भनेको त्यही हो। आम जनताले जसलाई साथ दिन्छ हुन्छ त्यही ढुक्क छ आम जनताले। तर म एउटा चाहिँ त्यो प्रतिनिधि हुँ जो सरकारको विरोध गरिरहेका छ, जसले चाहिँ सिस्टम एप्रोचमा राज्य जाने गरी हिजोका उपलब्धि चाहे राणाको होस् चाहे पञ्चायतको राम्रो पक्ष त्यसलाई स्वीकार गरेर त्यसलाई कार्यान्वयन गर्नलाई त्यसलाई बेस आधार बनाएर विकृतिको अन्त्य हुने आन्दोलन कसैले गर्छ भने त्यसमा चाहिँ बोधराज अगाडि छ छाती खोलेर।